हुन्छ। त्यो चाहिँ उनीहरूले आफ्नो कलिङमा रहेर सेवाकाई गरिरहेको छ।
हालेलुया। कलिङमा रहेर, माइनर कलिङमा सेवाकाई गरिराखेको।
माइनर कलिङलाई उनीहरूले सेवाकाई गरिरहेको छ। मेरो प्रियहरू, आज तपाईँले आफ्नो पास्टरलाई कस्तो प्रकारले हेर्नुहुन्छ? पास्टर चाहिँ परमेश्वरले अभिषिक्त गरेको प्रभुको दास हो, मान्छेले बनाएको पास्टर होइन।
आमेन। होइन।
अघि देख्नुभयो नि, पास्टर, प्रेरित, प्रचारक, शिक्षकहरू चाहिँ नि यो चाहिँ बोलावटले लिएर आएको कुरा, सबैलाई दिएको छैन।
यस, बोलावटले।
अनि पास्टरको बोलावटलाई जुन व्यक्तिमा बोलाउँछ उसले मात्र पास्टर सेवा गर्न सक्छ।
हालेलुया।
अनि त्यो आफ्नो जीवन दिएर, त्यो पनि तपाईँको प्राणको रक्षाको लागि, मण्डलीको अगुवाहरू चाहिँ तपाईँको प्राणको रक्षाको लागि उहाँहरूले लेखा दिनुपर्छ।
रक्षाको लागि।
मेरो प्रियहरू, उहाँहरूले तपाईँको प्राणको रक्षा गर्नुहुन्छ।
हालेलुया।
अनि आज त्यो पास्टरहरूलाई तपाईँले कस्तो प्रकारले हेर्नुहुन्छ?
यस, यस, यस।
तपाईँले आदर गर्नुहोस्। आमेन।
आदर गर्नुहोस्।
जब तपाईँ पास्टरसँग तपाईँ आदर गर्नुहुन्छ, उहाँहरूको खाँचोलाई तपाईँले सहायता गर्नुहुन्छ नि, परमेश्वरले तपाईँको खाँचोलाई पुरा गर्नुहुनेछ।
आमेन। हालेलुया,
हालेलुया, हालेलुया।
हालेलुया।
परमेश्वरले तपाईँको आवश्यकतालाई पुरा गर्नुहुनेछ।
आवश्यकतालाई पुरा गर्नुहुन्छ।
आमेन।
आमेन।
म आज तपाईँलाई यो अगमबाणी भन्छु, आजसम्म तपाईँको परिवारमा एक पैसा बाँच्दैन, रुपियाँ पैसाको खाँचो छ है, तपाईँको हातमा कहिले पैसा रहँदैन। अब त्यो अनिकालमा तपाईँले छर्न सुरु गर्नुहोस्। आमेन।
हालेलुया। छोड्न सुरु गर्नुहोस्।
तपाईँले बटुलेर बटुलेर त्यो शैतानले चोर्छ, रोग बिमारले हस्पिटल पुऱ्याउँछ है, विभिन्न प्रकारको कुराले त्यतैतिर त्यो पैसालाई उडाउँछ, तपाईँको हातमा बस्दैन। तर आजबाट प्रभुको दासहरूलाई तपाईँले दिन सुरु गर्नुहोस्, जोडिनुहोस् आफ्नो पास्टरसँग।
यस, यस, जोडिनुहोस्।
तपाईँलाई के खाँचो छ, के कस्तो छ पास्टर बुवा भनेर तपाईँले अँगालो मार्नुहोस्, सुमसुम्याउनुहोस्। त्यति गर्दा नै उनीहरूको हृदयहरू फुटेर आउँदछ।
Yes, hallelujah,
हालेलुया। अनि उहाँहरूले तपाईँको लागि आँसुमा प्रार्थना गरिदिन्छ, प्रभु यो छोराको लागि, यो छोरीको लागि तपाईँले स्वर्गीय ढोकाहरू खोलेर आशिष दिनुहोस्।
hallelujah.
आमेन।
Yes, amen.
अनि त्यो उहाँहरूको प्रार्थनाले तपाईँको जीवनलाई, तपाईँहरूको व्यवहारलाई, परिस्थितिलाई सिँचाइ गर्न सुरु गर्छ। अनि तपाईँको जीवनमा फलिफाप, उन्नति, सफलता, आशिष, चङ्गाई, छुटकारा, सबै कुराको प्रशस्तताले पछ्याएर आउनेछ।
Hallelujah, hallelujah.
हालेलुया, हालेलुया।
प्रशस्तताले पछ्याउनेछ। हालेलुया।
यो चाहिँ हो वरदानको कुरा। तपाईँलाई लाग्छ होला पास्टर भएर अगाडि बोल्नु मात्र वरदान होइन, मेरो प्रिय, तपाईँको पनि वरदान छ। आमेन।
आमेन।
तपाईँले सहायताको वरदान, सेवाको वरदान, उत्साहको वरदान, अर्ती दिने वरदान तपाईँहरूमा छ। चिन्ह र चमत्कार गर्ने वरदान तपाईँको लागि।
यस, यस,
विश्वास गरिरहनु भएको यो चिन्ह हुनेछ। अनि उसले रोगी बिरामीमा त्यो हात राख्नेछ, त्यो निको हुनेछ। त्यो तपाईँको अधिकारको कुरा हो।
यस।
हालेलुया, हालेलुया।
हुनेछ। हालेलुया, हालेलुया।
त्यो तपाईँको अधिकार हो। आमेन।
आमेन। अधिकार हो।
परमेश्वरले तपाईँलाई दिनुभएको छ।
यस,
अनि आज हामी चाहिँ त्यो अधिकारमा नजिएको कारणले हामी जहिले पनि न्याउरो हुन्छौँ, जहिले पनि म केही होइन भनिराखेको हुन्छौँ। तर होइन, परमेश्वरले हामीलाई वरदानहरूको लागि बोलाउनु भएको छ।
यस। वरदानको लागि बोलाउनु भएको हो।
आमेन। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँले प्रभुको दासहरू, चाहे तपाईँलाई मन नपर्ला, चाहे तपाईँलाई गाली गर्ला, चाहे तपाईँलाई मन दुखाएको होला, तर कहिले पनि त्यो अगुवा पास्टरको विरुद्धमा तपाईँ नबोल्नुहोस्।
नबोल्नुहोस्,
बरु तपाईँले आफ्नो अगुवा पास्टरको लागि उपवास बसेर प्रार्थना गरिदिनुहोस्।
उपवास बस्नुहोस्।
आमेन।
आमेन।
तपाईँहरू कतिले आफ्नो पास्टरको लागि हप्तामा एक दिन, महिनामा एक दिन राखेर प्रार्थना गर्नुभएको छ? आज धेरै विश्वासीले भन्छ, ए हाम्रो पास्टर त फल्ना युट्युबको जस्तो भएन, ए हाम्रो पास्टर त फल्ना युट्युबको जस्तो शक्तिशाली भएन। के तपाईँ बिमार हुँदा युट्युबको पास्टरले तपाईँलाई प्रार्थना गरिदिन्छ?
गरिदिँदैन।
तपाईँले आफ्नो पास्टरलाई नै तपाईँले प्रेम गर्नुहोस्। आमेन, हालेलुया।
हालेलुया। आमेन, आमेन, आमेन।
जुन गोठालो तपाईँको लागि दिएको छ त्यही गोठालोलाई तपाईँले प्रेम गर्नुहोस्।
प्रेम गर्नुपर्छ।
आमेन।
आमेन।
चाहे अनपढ होस्, चाहे युट्युबमा जस्तो शक्तिशाली सेवा गर्न नसक्ने हुनुहुन्छ होला, तर पनि तपाईँले त्यही परिस्थितिमा आदर गर्न सुरु गर्नुहोस्।
हालेलुया,
तपाईँको पास्टरको सेवाकार्य बढेर जानेछ।
हालेलुया। बढेर जानेछ।
हालेलुया। अनि आजबाट म एउटा कुरा भन्छु, तपाईँले आफ्नो मण्डलीका पास्टर्स लिडर्सहरूको लागि हप्तामा एक दिन अथवा महिनामा एक दिन छुट्याएर प्रार्थना गर्न सुरु गर्नुहोस्। आमेन।
Yes, yes, yes,
आफ्नो पास्टरको लागि उपवास बसेर रुनुहोस्, पास्टरको फ्यामिलीको लागि रुनुहोस्।
yes, yes,
उहाँहरूले आफ्नो जीवन तपाईँहरूलाई दिनुभएको छ, हामीलाई दिनुभएको छ।
yes.
आज उहाँहरूले ओभर टाइम गरेर काम गर्यो भने कति बाहिर कमाउने ठाउँहरू छ, कति संसारमा काम गर्ने ठाउँहरू, पैसा कमाउने ठाउँहरू छ, तर ती सबैलाई छोडेर तपाईँ मण्डलीको लागि जीवन दिएको हुन्छ पास्टरले।
मण्डलीको लागि जीवन
आज त्यो पास्टरको लागि तपाईँले कहिले महिनामा हप्तामा एक दिन दिएर तपाईँले उपवास बस्नु भएको छ? यो कुरालाई तपाईँले पक्रिनुहोस्। आमेन। तपाईँले आजबाट गएर प्रभु म हप्तामा यो बार चाहिँ तपाईँलाई कुन बार सहज लाग्छ, यो बार चाहिँ म मेरो पास्टरको लागि प्रार्थना गर्नेछु, मेरो मण्डलीको अगुवाको लागि प्रार्थना गर्नेछु, विश्वमा रहेका प्रभुका दासहरूको लागि जसले आफ्नो जीवन तपाईँको राज्यमा खन्याएको छ प्रभु, ती दासहरूको लागि म प्रार्थना गर्नेछु।
हालेलुया। हालेलुया। आमेन, आमेन। Yes.
कतिले अभाव र खाँचोमा सेवकाई गरिरहेको छ, कतिले भनाइ र निन्दामा सेवकाई गरिरहेको छ, प्रभु म त्यो प्रभुको दासहरूको लागि प्रार्थना गर्छु। तपाईँले प्रतिज्ञा गर्नुहोस्।
Yes, yes, yes. प्रार्थना गर्छु, प्रार्थना गर्छु।
आमेन। तपाईँले अठोट गर्नुहोस्।
आमेन।
हालेलुया।
हालेलुया।
तपाईँको मण्डली फस्टाएर जानेछ।
प्रार्थना गर्छु। पस्काएर जानेछ।
हालेलुया। तपाईँको मण्डली आत्मामा शक्तिशाली मण्डली भएर खडा हुनेछ। हालेलुया। धेरैपल्ट हामीले चाहिँ हाम्रो फल्ना भएन, ढिस्का भएन, मण्डली भएन, सेवा भएन, ए फल्ना जस्तो हुनुपर्ने भन्छौँ नि, तर कहिले हाम्रो मण्डलीको लागि आँसु बगाएको छौँ आमाहरू? तपाईँलाई मलाई प्रश्न, तपाईँले आफ्नो मण्डलीको अगुवाको लागि आँसु बगाउनुहोस्। आमेन।
यस, यस, आँसु बगाउनुहोस्।
जति तपाईँले प्रार्थना धेर गर्नुहुन्छ नि आफ्नो अगुवाको लागि, त्यति शक्तिशाली मण्डली तपाईँको मण्डली बन्नेछ।
आमेन, आमेन।
आमेन।
शक्तिशाली मण्डली हुनेछ।
हालेलुया।
हालेलुया।
आज त्यो शक्तिशाली मण्डली, शक्तिशाली पास्टर तपाईँले देख्न चाहनुहुन्छ भने तपाईँले अब यो हप्ताबाट प्रार्थनालाई सुरु गर्नुहोस्।
यस, यस, सुरु गर्नुपर्छ।
आमेन। अनि कुनै वर्ष फेरि हामी भेट भएछौँ भने तपाईँहरूबाट गवाई सुन्न चाहन्छु है।
आमेन, आमेन।
मैले मेरो पास्टरको लागि प्रार्थना गरेको, मेरो पास्टर चाहिँ परमेश्वरको प्रकाशले, अभिषेकले भरिएर शक्तिशाली हाम्रो सेवकाई भइरहेको छ नि।
Yes, yes.
हालेलुया, हालेलुया।
Hallelujah, hallelujah.
अनि अर्को एउटा चाबी दिइराख्छु। अघि जति पनि आफ्नो छोराछोरीको लागि तपाईँ अगाडि आउनुभयो, तपाईँको छोराछोरीले तपाईँलाई पिरोलेको छ, तपाईँको बात मानेको छैन, छोराछोरीको कारणले दुखित हुनुहुन्छ, तपाईँले धेरैपल्ट छोराछोरीलाई सराप्नु भयो, धेरैपल्ट पिट्नुभयो, सम्झाउनु भयो, तर पनि केही भएन। तर म आज एउटा चाबी दिइराख्छु, तपाईँले आफ्नो परिवारको लागि व्यक्तिगत हप्तामा एक दिन छुट्याएर प्रार्थना गर्नुहोस्।
Yes, प्रार्थना गर्नुहोस्।
आमेन।
आमेन।
व्यक्तिगत आफ्नो परिवारभित्र तपाईँको श्रीमानको शाखा सन्तान, तपाईँको माइतीपट्टिको शाखा सन्तान, छोराछोरीको लागि तपाईँले एक दिन छुट्याएर प्रार्थना गर्नुहोस् त, तपाईँको परिवारभित्र नयाँ काम, नयाँ कुराहरू देखा पर्न सुरु गर्छ।
व्यक्तिगत नयाँ कुरा, नयाँ काम।
आमेन।
हालेलुया, हालेलुया,
हालेलुया। हामी धेरैपल्ट मेरो छोराछोरी भएन, काम दिएन, मेरो श्रीमान भएन, कहिले अशुद्ध कुरा छोडेन, कहिले नजाने ठाउँ छोडेन, है जानु नआउने ठाउँमा गएको छ गएको छ हामीलाई लाग्छ। तर कहिले हाम्रो परिवारको लागि उपवास बसेर प्रार्थना गरेका छौँ मेरो प्रियहरू? प्रार्थना जब हामी उपवास बस्छौँ नि, यदि तपाईँहरूको पिता पुर्खामा झुन्डिने आत्मा थियो, तपाईँको परिवार वंशभित्र झुन्डिने व्यक्तिहरू थियो भने त्यसको श्रापहरू तपाईँको छोराछोरीमा, तपाईँको परिवारमा सर्छ। यदि हामी उपवास बसेर त्यो श्रापहरूलाई काट्यौँ भने नि हाम्रो परिवार स्वतन्त्र हुन्छ। आमेन।
हालेलुया। स्वतन्त्र हुन्छ।
हाम्रो परिवारमा सबैभन्दा पहिला हाम्रो ठुलो नाना, मेरो हस्बेन्डको ठुलो नानाको पवित्र विवाह भयो। यस्तो साह्रो गाउँ समाजको के भन्नु त्यो इन्कारिएको अवस्थामा विवाह भयो। कुनै समाज पनि आएन, कुनै एकजना वरपरको व्यक्ति पनि आएन। त्यो विवाह घरमा गयो कि त 1000 रुपियाँ फाइन भनेर त्यहाँको मान्छे, गाउँको ठुलो मान्छेले भनेको कारणले कसै आएन। अनि हाम्रै पापाको बहिनीहरू, हाम्रो फुपूहरूलाई पनि त्यहाँ हाम्रो ठुलो नानाको विवाहमा आउन दिएन। त्यस्तो प्रकारले विवाह भयो, जन्ती आयो, बेहुलाले लग्यो, त्यस्तो भयो। तर त्यो अवस्थामा पनि हाम्रो पापा र आमा सारा गाउँ समाजले त्यागेर एक्लो रहँदा पनि त्यो विश्वासलाई नछोडेको कारण आज उहाँको कोखबाट जन्मिएका छोराहरू हामी दुईजना पास्टरहरू छौँ। हालेलुया, हालेलुया।
हालेलुया।
हाम्रो जीवनमा विभिन्न प्रकारको परिस्थिति आउँछ, तर हाम्रो ममाले चाहिँ, हाम्रो सासूले चाहिँ हरेक हप्तामा एक दिन आफ्नो परिवार छोराछोरीको लागि प्रार्थना गर्नुभएको थियो।
आमेन। Yes, yes, yes.
अनि मेरो श्रीमान परिवारमा सबैभन्दा बिग्रिएको, काम नलाग्ने, जहाँ जे काममा पठाए पनि ढङ्गले नगर्ने, फर्किआउने, कुनै काम नलाग्ने, है जहाँ लाँदा पनि काम नलाग्ने।
Hallelujah.
तर जसै मेरो सासूले प्रार्थना गर्नुभयो, काम नलाग्ने त्यो माइला छोरालाई परमेश्वरको शक्तिशाली काम गर्ने छोरा बनाउनु भयो। हालेलुया।
काम लाग्ने
आज म यो गवाही तपाईँलाई दिँदैछु ताकि तपाईँको बिग्रेको भत्केको छोरा छोरी पनि भोलिको दिनमा शक्तिशाली परमेश्वरको सेवा गर्ने छोराछोरी हुनेछ।
शक्तिशाली, यस, शक्तिशाली।
आमेन।
हालेलुया।
परमेश्वरको राज्यलाई उथल पुथल गर्ने छोराहरू तपाईँको छोराछोरीहरू हुनेछ।
आमेन।
हालेलुया।
आमेन। उथल पुथल गर्ने छोराहरू।
एउटा आमाको प्रार्थनाले चाहिँ त्यस्तो शक्तिशाली काम भएको छ।
Yes.
अनि आज हाम्रो परिवारमा ठुलो दाजु जेठाजु र हाम्रो मेरो हस्बेन्ड हामी पास्टर या सेवकाई गर्दैछौँ।
Hallelujah. Yes, yes.
त्यो चाहिँ एउटा आमाको प्रार्थना थियो मेरो प्रिय।
Yes, आमाको प्रार्थना,
समाजले त्याग्दै गर्दा, आफन्तले त्याग्दै गर्दा, एक्लो बनाएर राति घर वरिपरि समाज आएर कुटपिट गर्दाखेरि पनि साँचो परमेश्वरलाई नछोडेको कारणले र प्रार्थनामा जीवन जिएको कारणले आज बिग्रेको भत्केको छोराहरूले पनि शक्तिशाली सेवा गर्दैछ।
प्रार्थनाको जीवन। हालेलुया।
हालेलुया।
शक्तिशाली सेवा।
आज तपाईँको छोराछोरी तपाईँले बिग्रेको देख्दै हुनुहुन्छ होला, भत्केको देख्दै हुनुहुन्छ होला, काम नलाग्ने देख्दै हुनुहुन्छ होला, तपाईँको नजरमा कुनै यसको अब कामै छैन, औचित्य छैन तपाईँले देख्दै हुनुहुन्छ होला। म तपाईँलाई यो उत्साह दिइरहेको छु मेरो प्रियहरू, तपाईँले आफ्नो परिवार, आफ्नो छोराछोरी, आफ्नो श्रीमान, आफ्नो श्रीमतीको लागि हप्तामा एक दिन उपवास बस्न सुरु गर्नुहोस्।
यस, यस।
आमेन। त्यो प्रार्थनाले तपाईँको परिवारलाई बदलाउँदछ।
हालेलुया।
हालेलुया, आमेन।
बदलाउँदछ तपाईँको परिवारलाई। आमेन।
अनि म तपाईँलाई यो उत्साह दिन चाहन्छु, अनि तपाईँले प्रार्थना गर्न सुरु गर्नुहोस्। अनि अर्को एउटा गवाई, अनि त्यस पछाडि हाम्रो पवित्र विवाह भयो। त्यस पछाडि हाम्रो सेकेन्ड जेनेरेसनको चाहिँ त्यो नानाको छोरीहरूको पनि भागेर विवाह भयो, दाजुको छोरीहरूको पनि भागेर विवाह भयो, फुपूहरूको छोराछोरीको पनि भागेर विवाहहरू भयो। अनि हाम्रो परिवारमा चाहिँ भागेर विवाह गर्ने त्यो श्राप भित्रियो। अनि मैले यस्तो विचार गरेँ, अब यो चाहिँ श्राप हो, अब त्यो श्राप चाहिँ हाम्रो घरानाभित्र पस्नु हुँदैन, हाम्रो परिवारभित्र पस्नु हुँदैन।
हालेलुया। यस।
अब त्यो श्रापको लागि चाहिँ मैले उपवास बस्नुपर्छ।
यस, उपवास बस्नुपर्छ,
मैले मेरो श्रीमानलाई भने, अब हामी एक दिन हाम्रो परिवारको लागि हामी प्रार्थना गर्नुपर्छ। अब हाम्रो सबै हाम्रो अरू नानीहरू भागेर विवाह गर्दैछ, अबको हाम्रो दाजुको पुस्तादेखि दाजु हाम्रो पुस्ता सेकेन्ड जेनेरेसनबाट चाहिँ अब त्यो श्रापहरू मेटिनुपर्छ भनेर यति हामीले प्रार्थना सुरु गऱ्यौँ, प्रार्थना गऱ्यौँ, प्रार्थना गऱ्यौँ, प्रार्थना गऱ्यौँ।
मेटिनुपर्छ। हालेलुया।
अनि कति वर्ष पछाडि, लगभग 25-26 वर्ष पछाडि फेरि पनि हाम्रो ठुलो दाजुको ठुलो छोरीको पवित्र विवाह भयो। आमेन, हालेलुया।
हालेलुया। आमेन। आमेन।
आज त्यो श्रापहरू चाहिँ हाम्रो परिवारमा भित्रिन्छ। तपाईँको परिवारभित्र झुन्डेर मर्नेहरू थियो भने त्यो कुराले हामीलाई खेद्छ। हाम्रो परिवारभित्र त्यसरी भागेर विवाह गर्ने, परमेश्वरको विरुद्धका काम गर्ने थियो भने त्यही कुराहरू भित्रिन्छ। तर हामीले प्रार्थनाद्वारा ती कुरालाई तोड्नुपर्छ। आमेन।
तोड्नुपर्छ। आमेन।
अनि हाम्रो गएको वर्ष नै हाम्रो दाजुको ठुलो छोरीको है ठुलो ग्राउन्डमा 2000-2500 भन्दा बढी मान्छेहरू आएर पवित्र विवाहहरू गर्यो। हालेलुया।
हालेलुया। Yes, आमेन।
त्यो दिन मेरो खुसीको आँसु झर्दै थियो, मेरो विजयको दिन मैले देख्दै थिएँ।
आमेन। Yes, hallelujah. Hallelujah.
आमेन।
Amen.
मेरो एक एक आँसुको थोपाको मैले उत्तर त्यहाँनिर पाइरहेको थिएँ मेरो प्रियहरू।
Yes, yes, yes. Hallelujah.
अनि आज म तपाईँलाई यो कुरा भन्छु, तपाईँको परिवारमा जस्तो सुकै परिस्थिति होला, तपाईँ प्रार्थनामा खडा हुनुहोस्। आमेन।
Yes, आमेन. प्रार्थनामा खडा।
तपाईँ घुँडामा जानुहोस्, प्रार्थना गर्नुहोस्, अरू कसैको लागि नगर्नुहोस्। तपाईँले एक दिन परिवारको लागि छुटाउनुहोस्, एक दिन आफ्नो अगुवाहरूको लागि छुटाउनुहोस्, अरू देश विदेशको लागि मण्डलीमै प्रार्थना हुन्छ है, मण्डलीसँगै जोडिएर हामी शुक्रबार प्रार्थनाहरू गर्छौँ।
यस,
अब यहाँ तपाईँहरूको कस्तो छ, ऊ त्यो मण्डलीको उपवासमा अरू प्रार्थनामा जोडिनु, तर स्पेसली तपाईँले आफ्नो लागि प्रार्थना गर्न सुरु गर्नुहोस्।
यस, आफ्नो लागि।
तपाईँहरूको जीवनमा परमेश्वरले अचम्मको फरक लिएर आउनुहुनेछ।
यस, अचम्मको।
आमेन, आमेन।
हालेलुया। आमेन।
फरक कुराहरू देख्न सुरु गर्नुहुनेछ।
हालेलुया।
हालेलुया, हालेलुया, हालेलुया।
फरक कुरा। हालेलुया। हालेलुया।
अनि म तपाईँहरूलाई भन्छु, तपाईँहरूले यहाँबाट गएर आफ्नो पास्टर पास्टरीलाई वास्ता गर्नुहोस्, प्रेम गर्नुहोस्। आफ्नो मण्डलीमा फर्केर तपाईँले कहिले पनि जुत्ता मिलाउनुहुन्थेन होला, लथालिङ्ग छोड्नुहुन्थ्यो होला, तर त्यो चाहिँ मैले प्रभुको सेवा गर्दैछु भनिकन चिटिक्क मिलाउन सुरु गर्नुहोस्।
Yes, yes, yes.
तपाईँको परिवारका कुराहरू परमेश्वरले चिटिक्क मिलाउन सुरु गर्नुहुनेछ।
Hallelujah. आमेन।
हालेलुया।
चिटिक्क मिलाउनुहुन्छ।
मेरो सेवाकाई पनि मैले जुत्ता मिलाएर मैले सुरु गरेको। इलामको प्याङ गाविसमा सबैभन्दा विकट ठाउँ, गाडीको आवाज सुन्नलाई इलाम सदरमुकाम 7 घन्टा हिँडेर आउनु पर्थ्यो गाडीको आवाज सुन्नुको लागि। पहिला हाम्रो पास्टरले त्यहाँ सेवाकाई गर्नुहुन्थ्यो, अनि म विवाह गरेर त्यहाँ गएँ।
अनि यति साह्रो गाउँको मान्छेहरू गम्बुट लगाएको, हिलै हिलो, जुत्ता गनाउने नगनाउने, खुट्टा नधुको, अब गाउँको पहाडको मान्छे कस्तो हुन्छ, त्यही माथि पनि लडेर चिप्लेर हिलै हिलो। अनि त्यस्तो चप्पलहरू लथालिङ्गै हुन्थ्यो। अनि मैले बाहिर त्यो चप्पलहरू मिलाएर ओरेर सबै सफा गरेर अनि मात्रै म भित्र पस्थेँ। मैले काठमाडौँमा गएर पनि मैले थुप्रो वर्ष त्यो सेवकाई गरेँ। अनि त्यस पछाडि मलाई एउटा बहिनीले सहायता गर्न सुरु गर्यो। उसले पनि उसको आत्मिक आँखा खोलियो अनि उसले पनि त्यो काम गर्न सुरु गर्यो। सबै पस्छ मण्डलीभित्र, तर त्यो बहिनी बाहिर चप्पल मिलाउँदै है सफा गर्दै अनि सबैभित्र पसिसक्छ। वर्सिपको टाइम हुन्छ, अनि त्यो बहिनी टोइलेट सफा गरेर पानी सानी हालेर अनि ऊ हात खुट्टा धोएर भित्र आउँछ। नपत्याउँदो बहिनी, अनपढ बहिनी। अनि पास्टर बुवाले सुटुक्कै बाहिरबाट गएर, बहिनी तिमीलाई प्रभुले ठुलो सेवाकाई दिनुहुन्छ, तिम्रो जीवनमा प्रभुको योजना छ, प्रभुको भवनलाई आज तिमीले मिलाउँदैछौ, सजाउँदैछौ, तिम्रो निम्ति परमेश्वरले महान काम गर्नुहुन्छ, तिमीलाई परमेश्वरले उठाउनुहुन्छ, जहिले भन्नुहुन्थ्यो, घोषणा गर्नुहुन्थ्यो।
Yes, yes, yes. Amen, amen.
अनि त्यो नपत्याउँदो बहिनीलाई नि आज आफ्नै घरभित्र मण्डली परमेश्वरले दिनुभएको छ। हालेलुया, हालेलुया।
Hallelujah. Amen.
त्यो माइनर कलिङले चाहिँ नि मेजर कलिङलाई तयार पार्यो।
Hallelujah.
आमेन, आमेन।
माइनरले मेजरलाई ल्याउँछ। आमेन।
आज धेरैपल्ट हामी जवानहरू बाइबल कलेज जान्छौँ है, विभिन्न प्रकारको बिटिएचहरू सिटिएचहरू गरेर आउँछौँ, आफ्नो पास्टरभन्दा पनि जान्ने भएर स्वर्गबाट आगो झार्छु गरेर अगाडि पुलपिट खोज्छौँ, होइन? तर तपाईँ बाइबल कलेज पढ्नु भएको छ, के जीवनमा सिक्नुभयो? बाहिर माइनर कलिङबाट तपाईँले सुरु गर्नुहोस्।
यस, बाहिर। यस, माइनर कलिङबाट।
आमेन, हालेलुया।
हालेलुया।
एकैचोटि हाम फालेर पुलपिटलाई नरोच्नुहोस्, एकैचोटि हाम फालेर पुलपिटमा तपाईँहरू नहेर्नुहोस्, किनभने यहाँनिर आइपुग्नुको लागि प्रभुको दासहरूले हजारौँ हजार लिटर आँसु बगाएको हुन्छ।
Hallelujah. Yes. Yes, yes.
आमेन। त्यो प्रभुको दासहरूको हृदयलाई तपाईँ र मैले बुझ्नुपर्छ।
Yes, बुझ्नुपर्छ।
सेवाकाईको क्षेत्रहरूमा हजारौँ चोट सहेर, हजारौँ एक्लोपनका कुराहरू सहेर, भनाइ र निन्दाका कुराहरू सहेर, हजारौँ रात नसुतिकन प्रभुसँग रोएर त्यो पुलपिटको जिम्मा प्रभुले दिएको हुन्छ।
यस, एक्लोपन, निन्दाका कुराहरू रोएर। Yes.
आज तपाईँ जब माइनर कलिङमा तयार हुनुहुन्छ, तपाईँको लागि मेजर कलिङ सधैँ ओपन छ।
Yes, amen.
हालेलुया, हालेलुया।
Hallelujah.
मेरो आमाहरू, तपाईँहरू म सक्दिनँ नभन्नुहोस्।
Hallelujah.
म पनि कुनै बाइबल कलेज नपढेको आमा हुँ। मैले कुनै बाइबल कलेज कुनै ट्रेनिङ लिएको छुइनँ, तर पनि जब म प्रभुको दाससँग जोडिएँ, मेरो श्रीमान चाहिँ मेरो हस्बेन्ड मात्र होइन, तर मेरो श्रीमान चाहिँ मेरो स्पिरिचुअल फादर, मेरो आत्मिक बुवा हुनुहुन्छ।
Yes, yes, yes.
आमेन।
Hallelujah.
मलाई डोर्याउने, मलाई सिकाउने, म उहाँसँग जोडिएँ, उहाँले मलाई सिकाउनु भयो।
Yes. Yes.
मैले विवाह गर्दा 5 मिनट प्रार्थना गर्न नसक्ने थिएँ, अहिले म बिहानदेखि बेलुकासम्म प्रार्थना गर भन्यो भने पनि सक्छु।
Yes. Yes, yes, amen.
हालेलुया।
Hallelujah.
आज त्यो शक्ति कहाँबाट पायो? मैले प्रभुको दाससँग जोडिँदै गर्दा मैले त्यो कुरालाई सिकेँ।
Yes, जोडिएर, जोडिएर।
आमेन, आमेन।
Yes, amen.
जब तपाईँ प्रभुको अभिषिक्त दासहरू आफ्नो मण्डलीको अगुवासँग जोडिनुहुन्छ नि, अगुवाको अभिषेकहरू तपाईँमा बग्न सुरु गर्छ।
Amen. जोडिनुहुन्छ। Yes, yes.
हालेलुया, हालेलुया।
अभिषेक बग्न सुरु गर्छ। हालेलुया।
जसरी एलियालाई एलिसाले पछ्याए, सबै आफ्नो कुरालाई छोडेर पछ्याए, उसको बारल गोरु, उसको हलो जोत्ने कुराहरू है, अलिक हल त राख्छु भनेको भए त उसलाई त्यही कुराले सताउँथ्यो। ए मेरो गोरु छ, मेरो यो छ, त्यही कुरा उसले सताउँथ्यो, पूर्ण रूपले पछाउनै पाउँथेन। सबै कुरा सिद्ध्याएर ऊ चाहिँ एलियाको पछि लागेको छ। आमेन।
हालेलुया।
अनि जब एलियाको पछि लाग्यो नि, अन्तिममा एलियालाई परमेश्वरले उठाइ लाने बेला एलिसाले जुन अभिषेकको चाह र तृष्णा गरेको थियो त्यो कुरा पाएको छ।
पछि लागेको छ।
हालेलुया।
आमेन, आमेन। हालेलुया।
त्यो कुरा त्यत्तिकै पाएन। एलिसाले चाहिँ एलियाको हात धुने काम गर्थ्यो। हात धुने काम सजिलो हो?
यस। होइन।
अहिले मेरो बहिनीले मेरो बाइबल बोकिदिन्छ है, मलाई ठिक टाइममा पानी दिन्छ। किन? उसले मलाई आदर गरेर, म उसको पास्टरनी आमा भएर, ऊ पनि पास्टरनी आमा हो। जब उसले मलाई यो कुरा गर्छ नि, उसले पनि यसै गर्ने छोरी जन्माउनेछ।
Yes, yes, amen.
Hallelujah, Hallelujah.
Hallelujah. Yes, amen. Hallelujah.
आज हामीले आदर गर्न सिक्नुपर्छ अनि हामीले आदर पाउँछौँ।
Yes, सिक्नुपर्छ। आदर पाउँछ।
आमेन, आमेन।
आमेन, आमेन।
र त्यस्तो प्याङ जस्तो विकट ठाउँमा मैले सेवा गरेँ। म एउटा राम्रो खानदानमा हुर्किएको छोरी, मैले जीवनमा दुःख भन्ने कहिले पनि महसुस गरिनँ। मैले प्रभुलाई पाएको पनि मैले मेरो अभिलाषाको लागि पाएको। म चाहिँ पोखरामा पत्रचारद्वारा प्रभुलाई पाएको हो। अनि पोखरा चाहिँ रमणीय छ अरे, घुम्नु जानु पाउँछ अरे, एकतर्फी भाडा पाइन्छ अरे भनेर चाहिँ म र मेरो साथी चाहिँ पोखरा घुम्ने हेतुले चाहिँ त्यो ट्रेनिङमा गएको। अनि त्यहाँनिर गएर 2 दिन 3 दिन पछाडि को को विश्वास गर्नुहुन्छ अगाडि आउनुहोस् भन्नुभयो। अनि अब अगाडि गएन भने त फर्किने पैसा भाडा नदिने होला होइन, अब हामी त भाडाको लागि गएको, एकतर्फी भाडा भए पनि पाउँछ भनेर। अनि प्रभु के हो केही पनि नचिने हामीले विश्वास गऱ्यौँ। तर जसै त्यहाँबाट फर्केर आयौँ, हामीले पाएको प्रभुलाई हाम्रो दुःखमा, कष्टमा, सतावटमा, एक्लोपनमा हामीले कहिले छोडेनौँ। आमेन, आमेन।
यस, छोड्नु भएन। आमेन, आमेन। हालेलुया।
म जब विश्वास गरेर आएँ नि, मेरो परिवारमा सतावट गर्ने मेरो आमा र दिदी त्यहीँ जीवित छ। हालेलुया।
हालेलुया।
जीवित साक्षीलाई बोकेर मैले लिएर आएको छु। आमेन।
हालेलुया।
मलाई मेरो आमाले अब छोरी त मरिस्, मेरो 3टा छोरी छ, मलाई मर्दाखेरि बोक्ने मेरो ठुलो छोरी र कान्छी छोरी छ, जा तँ जहाँ जान्छस् जेसुकै गर, अब तँ मरिस् भनेर वचनद्वारा मार्ने आमा आज जीवित छ।
आमेन।
मलाई मेरो दिदीले जा तेरो येशूले खानु दिन्छ लाउनु दिन्छ भनेर मलाई ढोकाबाट धकेलेर खेद्ने दिदी आज यहाँ जीवित छ।
हालेलुया।
आज जब साँचो परमेश्वरलाई उहाँले चिन्नुभयो नि, उहाँले मसँग माफी माग्नुभयो। म साँचो परमेश्वरलाई नचिन्दै गर्दा हामीले यसो गरेछौँ, क्षमा दे भनेर।
हालेलुया। आमेन।
आज त्यही खेद्ने आमा, त्यही खेद्ने दिदी प्रभुको महान प्रार्थना गर्ने, प्रभुको सेवा गर्ने छोरीहरू भएको छ।
यस, सेवा गर्ने छोरीहरू।
हालेलुया,
हालेलुया। सेवा गर्ने छोरीहरू।
आमेन।
आमेन।
अनि जीवनमा धेरै प्रकारको सतावटहरू हुन्छ, धेरै कष्ट पीडा हुन्छ, तर त्यो कष्ट र पीडामा प्रभुको हातलाई कहिले नछोड्नुहोस्। आमेन, आमेन।
हालेलुया। यस, यस। आमेन।
प्रभुको हातलाई कहिले नछोड्नुहोस्।
कहिले नछोड्नु।
प्रभुले पनि प्रतिज्ञा गर्नुभएको छ, म तिमीहरूलाई कहिले छोड्ने छैन।
यस, आमेन।
यदि हामी उहाँसँग दुःखमा, सुखमा, अभावमा, गरिबीमा, एक्लोपनमा, खेदोमा, सतावटमा, नग्नतामा, सबै प्रकारको अभाव र खाँचो परिस्थितिमा पनि जब हामी उहाँसँग हिँड्छौँ, उहाँलाई पछ्याउँछौँ भने परमेश्वरले हामीलाई त्यही स्थानमा राख्नुहुन्न।
यस, यस, हालेलुया।
हालेलुया।
त्यही स्थानमा राख्नुहुन्न।
आज परमेश्वरले मलाई यो ठाउँमा ल्याउनु भएको छ। मैले धेरै बलिदान गरेको छु।
यस,
मैले त्यो प्याङमा सेवा गर्दै गर्दा यति साह्रो गाह्रो अप्ठ्यारो परिस्थिति थियो, 14-15 रुपियाँ भेटी उठ्थ्यो। त्यतिले 3जना, एउटा भाइ हामीले ल्याएको थियौँ इन्डियादेखि, अनि पास्टर बाबु म 3जना हामी हप्ताभरि त्यति 14-15 रुपियाँले खानु पर्थ्यो। अनि मण्डलीले कुखुराहरू ल्याउँथ्यो, कहिले एक पावा होला, कहिले आधी किलो होला भनेर मलाई यस्तो साह्रो मनमा लाग्थ्यो। छिट्टो बढे पनि हुन्थ्यो नि, खुर्रा अलिक तल पञ्चमी भन्ने बजार छ, त्यहाँ पुऱ्याएर बेच्नुको लागि। अनि मण्डलीले अलैँचीहरू ल्याउँथ्यो, दशांशहरू ल्याउँथ्यो, अलैँची, त्यो अलैँची यति पोका बोकेर बजारमा कुदी गएर मैले बेचेर हाम्रो जीविकाहरू चलाउँथेँ। अनि एक दिन यस्तो दिन आयो जुन दिन शनिबारको दिन थियो। अनि त्यो दिन चाहिँ हामी फास्टिङ बस्छौँ, तर बेलुका खाने एक थोपा चामलै केही थिएन, एक थोपा केही पनि खानेकुरा थिएन। अनि जब हामी सेवा गऱ्यौँ, सेवा सक्यौँ, अनि कसै एउटा मण्डलीले थोरै यति हामी तिनजनालाई एक छाक पुग्ने मुठी दान ल्याएर चर्चमा आउनुभएछ। अनि त्यो मुठी दान राख्यो, प्रार्थनाहरू गर्यो। अनि बेलुका खाने चामल छैन। अनि त्यही चामल मैले बेलुका पकाएँ। अनि मैले मेरो श्रीमानलाई भने, पापा यो चामल त प्रभुले हाम्रो लागि जुटाइदिनु भएको, हामीसँग एक थोप्पा चामल थिएन, तर प्रभुले हाम्रो एक गाँसलाई पनि उहाँले जुटाउनु भयो।
यस,
अनि त्यो रात चाहिँ नि सायद अरू बेला हामी दालसँग भात खान्थ्यौँ, तर त्यो रात चाहिँ धन्यवादको आँसुसँग प्रभुलाई धन्यवाद दिँदै हामीले आँसुमा त्यो गाँस खाएका थियौँ मेरो प्रियहरू।
यस, यस,
अनि हाम्रो प्रभु चाहिँ त्यो प्रभु हुनुहुन्छ, हाम्रो एक गाँसको पनि वास्ता गर्नुहुने प्रभु तपाईँ मेरो प्रभु हुनुहुन्छ।
यस। हालेलुया।
आमेन। हामीले सेवा गरेका प्रभु चाहिँ जीवित हुनुहुन्छ।
हालेलुया। जीवित हुनुहुन्छ।
हालेलुया, हालेलुया।
हालेलुया।
अनि त्यो रातको छाक हामीले आँसुसँग प्रभुलाई धन्यवाद दिएर खायौँ। यति साह्रो धन्यवाद भयो। त्यो गाँसहरू घाँटीदेखि छिर्दै थिएन। हाम्रो प्राणको यति साह्रो वास्ता, हाम्रो शरीरको पनि यति साह्रो वास्ता हाम्रो प्रभुले गर्नुहुन्छ।
यस, यस, गर्नुहुन्छ।
अनि त्यस पछाडि हामी काठमाडौँ गयौँ सेवकाईमा। काठमाडौँमा पनि हामी मेरो भान्जी छ, अनि भान्जीले नै किचनको कामहरू गर्थ्यो। अनि मलाई केही पनि थाहा थिएन, तर एकजना प्रभुको दास र उहाँ श्रीमान श्रीमती दाजु र दिदी आउनुभयो। अनि आउनु बित्तिकै अनि भन्नुभयो, बहिनी कहाँनिर राम्रो पसल छ हिँड भन्नुभयो। अनि मैले किन दाजु, बस्नु न चिसो खानु पहिला भनेर भने। अनि उहाँले भन्नुभयो होइन होइन होइन, पहिला कहाँनिर राम्रो पसल पाउँछ, राम्रो ठाउँ कहाँ छ, ठुलो दोकान कहाँ छ, त्यहाँ जाउँ भन्नुभयो। अनि म गएँ, उहाँहरूसँग गएँ। अनि गएँ, उहाँहरूले एकदमै राम्रो है लङ्ग्रेन चामल किनिदिनु भयो, 2 बोरा तेल किनिदिनु भयो, अनि अरू के के कुराहरू किनिदिनु भयो। म अनि त्यस पछाडि भरे साइकलमा त्यहाँको पसलको मान्छेले ल्याइदियो घरमा। अनि ल्याएपछि मैले प्रार्थना गरेर चामल राख्ने चाहिँ यत्रो फसी जस्तो थियो है, सानो फसी जस्तो थियो। अनि त्यो फसीमा मैले चामल खनाउनु खोज्दाखेरि त एक थोपा चामल पनि थिएन है। अनि तेलको ढुङ्ग्रोमा जब मैले तेल खनाउनु खोजेँ त्यहाँनिर तेल एक थोपै थिएन। अनि मैले यस्तो प्रार्थना गरेँ, प्रभु अब चाहिँ यो पिठो राख्ने, अब चाहिँ चामल राख्ने भाँडाहरू र तेल राख्ने यो भुटुलको कहिले रित्तो हुनु हुँदैन प्रभु, यसमा चाहिँ तपाईँको आशिषलाई म बोल्छु भनेर मैले प्रार्थना गरेर आँसुसँग त्यो चामल खनाएँ नि।
आमेन, आमेन, हालेलुया,
अहिले मेरो प्रियहरू, चामलहरू कसलाई दिउँ, कहाँ दिउँ, अहिले यति साह्रो प्रशस्त प्रभुले दिनुभएको छ।
हालेलुया, हालेलुया।
आमेन,
प्रशस्त परमेश्वर। हालेलुया, हालेलुया,
हालेलुया। 14 वर्ष भयो हामीले चामल किन्नु परेको छैन।
आमेन, हालेलुया।
आमेन। त्यो आशिष। अनि सधैँ हामीलाई त्यो गरिबीमा, सधैँ हामीलाई अभावमा, सधैँ हामीलाई त्यो स्थानमा राख्नुहुन्न।
आशिष
परमेश्वरले त्यो स्थानबाट हामीलाई दिने स्थानमा पुर्याउनुहुन्छ।
दिने स्थानमा।
हालेलुया।
हालेलुया।
तर त्यही स्थानमा हामी इमान्दारी साथ जियौँ भने मात्र प्रभुले त्यो कुरालाई तयार गर्नुहुन्छ मेरो प्रिय।
यस, इमान्दारी। यस, यस, पुनः गर्नुहुन्छ।
अनि म प्याङमा सेवाकाई गर्दाखेरि 4 वर्षसम्म मलाई मेरो श्रीमानले एक सरो लुगा धागो किनेर दिन सक्नु भएन। म एउटा 22 वर्षको जवान छोरी, म बाउ र आमाको लाड प्यारमा हुर्किएको। मेरो बाउ पुलिस हुनुहुन्थ्यो, यहीँ बिर्तामोडमा हुनुहुन्थ्यो, ट्राफिकमा हुनुहुन्थ्यो। हामी आएर त्यहाँ पहिला लालीगुराँस होटल थियो, हिजो अस्ति म हेरेँ पनि देखिनँ है, लालीगुराँस होटल थियो पहिला, त्यो होटलमा हामी बस्थ्यौँ सानै हुँदा, 4-5 वर्षको हुँदा। अनि हरेक प्रकारको सुख सुविधामा बाउले आमाले हामीलाई राख्नुभयो। अनि दुःख नपरेको, प्रशस्तमा जिएको। तर जब मैले प्रभुको दाससँग विवाह गरेँ, मैले 4 वर्षसम्म कुनै लुगाहरू फेर्न पाइनँ, फेरिदिने कुनै उयो नै थिएन। तर पनि म त्यो अवस्थामा मैले कस्तो मान्छेसँग विवाह गरेछु, मैले कस्तोलाई चाहिँ चुनेछु भनेर मैले मेरो मनमा एकपल्ट पनि कल्पना आएन। म त्यही कुरामा धन्यवादी भएँ।
यस, यस, धन्यवाद।
मसँग लुगा छैन, मैले लाउनु पाइनँ भन्ने कुरा मेरो मनमा, मेरो दिमागबाट हटेर गयो। अनि म स्थिर भएर बसेँ। मैले कसैलाई गनगन गरिनँ, केही गरिनँ है। अनि कसै मण्डलीहरूले ल्याइदिएको लुगाहरू लाउँथे, तर मेरो श्रीमानले मलाई 4 वर्षसम्म एउटा केही किनिदिन सक्नु भएन। तर एक दिन चाहिँ काठमाडौँबाट आउँदै गर्दाखेरि एकजना दाइले यो चाहिँ बुहारीलाई लगिदिनु है भनेर, उहाँले किन्नु भएको होइन त्यो पनि, तर दाइले विवाहमा आउनु पाएन भनेर मलाई कुर्ता किनेर पठाइदिनु भएछ। त्यो नै सबैभन्दा पहिले उहाँको हातबाट लागेको लुगा थियो। अनि मैले त्यो वर्षहरूमा नि मेरो जवानीपनमा, मेरो जीवनमा लाउँ खाउँ रमाउँ भनेको अवस्थामा मैले कहिले पनि गनगन गरिनँ। अनि आज त्यही कारणले गर्दाखेरि परमेश्वरले आजको यो समयहरूमा यति साह्रो प्रशस्त दिनुभएको छ। अनि पास्टरले भन्नुहुन्छ, हेर तिमीले त्यो समयहरूमा त्यो प्याङमा गरेको दुःख, तिमीले गरेको धैर्यता, तिमीले बिना गनगन मसँग जिएको, मैले तिमीलाई केही दिन नसक्दाखेरि पनि तिमी मेरो साथमा मलाई साथ दियौ।
प्रशस्तता। यस, बिना गनगन नसक्दा पनि साथ दिएको।
आज परमेश्वरले यो आशिष दिनुभएको छ, तिमी जे लाउँछौ लाऊ, जे खान्छौ खाऊ। हालेलुया।
हालेलुया।
त्यो प्रशस्ततामा परमेश्वरले डोर्याउनु भएको छ।
प्रशस्ततामा।
आमेन।
आमेन।
अनि मेरो प्रियहरू, जब हामी प्रभुमा रहेर जिउँछौँ, जब हामी प्रार्थना गर्छौँ, उहाँको वरदान अनुसार हामीले काम गर्छौँ नि, हामीलाई परमेश्वरले त्यत्तिकै राख्नुहुन्न।
यस, वरदान अनुसार त्यतिकै राख्नुहुन्न,
हामीलाई परमेश्वरले एक महिमाबाट अर्को महिमामा लानुहुन्छ।
अर्को महिमामा उठाउनुहुन्छ।
हालेलुया।
हालेलुया।
हामी चाहिँ घट्ने विश्वासी होइन।
होइन,
पहिला पहिला विश्वास गर्यो, ए सङ्गति कहाँ छ पास्टर बाउ, पास्टर आमा कहाँ छ फास्टिङ प्रार्थना। पहिला दुःख र कष्टमा हामीले प्रभु पाउँदा कति हामी रुँदै रुँदै प्रभुलाई खोज्थ्यौँ, तर आज आएर त्यही प्रभु बिर्सिएका छौँ। त्यही पास्टर पास्टरनी धेर भइरहेको छ, मण्डलीलाई सङ्गतिले अघाइरहेको छ यो समयहरूमा। तर होइन मेरो प्रिय, अब तपाईँको त्यो पहिलाको प्रार्थनाहरूभन्दा अबको प्रार्थना झन् बढ्ता, झन् शक्तिशाली हुनुपर्छ।
यस, झन् शक्तिशाली हुनुपर्छ।
आमेन। हामी चाहिँ एक महिमामा, अभिषेकमा, उन्नतिमा, प्रगतिमा, आशिषमा, परमेश्वरको वचनमा, दान वरदानमा हामी चाहिँ बढ्नुपर्छ।
यस, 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 यस।
आमेन।
हालेलुया। बढ्नुपर्छ, बढ्नुपर्छ, अभिषेकमा बढ्नुपर्छ।
हालेलुया।
हामी चाहिँ बढ्ने विश्वासीहरू, हामी
अनि हामी त्यो वरदान पाएका व्यक्ति हौँ। हालेलुया।
आमेन।
हामीभित्र चाहिँ पवित्र आत्मा बास गर्नुहुन्छ।
पवित्र आत्मा बास गर्नुहुन्छ।
आमेन।
आमेन।
अनि हामीभित्र परमेश्वर हुनुहुन्छ भने हामी चाहिँ असाधारण व्यक्तिहरू हौँ।
यस, हालेलुया।
हालेलुया। हामी कुनै सादा जुवामा ननार्यौ भनेर भन्नुहुन्छ।
यस,
फर्किने विश्वासी भएका छौँ। प्रभुमा अगाडि प्रभुलाई चाहिँ समात्यो, हाम्रो सबै तन हलोमा हात लाएर पछिल्तिर फर्किनु हुँदैन मेरो प्रियहरू।
यस,
हलोमा हात राखेपछि अगाडि नै हेर्नुपर्छ।
यस, अगाडि हेर्नुपर्छ।
आमेन। अनि मात्र बाँझो भूमिहरू जोतिँदछ। हालेलुया।
यस, बाँझो भूमिहरू जोतिन सुरु हुन्छ।
यदि तपाईँले हलोमा हात राखेर पछाडि हेर्नुभयो भने नि त्यहाँनिर बिच बिचमा तपाईँले नजोतिकन बारी नै त्यतिकै छोड्नुहुन्छ। अनि त्यो बारीमा कुनै बिउहरू उम्रिन्छ त? उम्रिँदैन। आजको विश्वासहरू चाहिँ त्यस्तो भएको छ। प्रभुमा चाहिँ भन्यो, प्रार्थना भन्यो, सङ्गति भन्यो, मन चाहिँ पछाडि नै छ। घरको बाख्रा झुन्ड्यो होला, भोकायो होला, कराउँदै होला, छोराछोरी स्कुलबाट आयो होला, अब खाजा दियो कि ना, बाटोतिर पो कुद्दैछ कि है, के के पो गर्दैछ कि, हाम्रो समाज हाम्रो सबै कुरा चाहिँ घरतिर छ, संसारतिर छ। फल्नाले त यो पो लाएछ, ढिस्काले त यति तोलाको सुन लाएछ, फल्नाले त यति हजारको साडी लाएछ, फल्नाले त स्कुटी किनिसकेछ, मेरो त केही प्रगति छैन। अगाडि प्रभु छ, पछाडि आँखा त पछाडि। कहाँबाट हामीले पाउँछौँ? हामीले अगाडि हेर्नुपर्छ। आमेन। जब हामी अगाडि हेरेर हामी हलोलाई समातेर हिँड्छौँ नि, त्यो हलोले चाहिँ सबै बाँझो भूमिलाई फुटाउँदछ। आमेन।
Yes, yes, amen.
त्यहाँनिर कुनै बाँझो जमिन रहँदैन।
Hallelujah.
हालेलुया।
Hallelujah. बाँझो जमिन रहँदैन।
सबै बाँझो जमिन चाहिँ खनिँदछ। आमेन।
हालेलुया। बाँझो जमिन खनिन सुरु हुँदछ।
अनि त्यो जमिनमा चाहिँ 30 गुणा 60 गुणा होइन, 100 गुणा फल फल्दछ। हालेलुया।
100 गुणा फल फल्नेछ।
प्रेमको फल, शान्तिको फल, आनन्दको फल है, गलाती 5:22 छ नि फलहरू।
Yes.
अनि मात्र त्यो फल चाहिँ मण्डली विश्वासीहरूमा फल्न सुरु गर्छ है।
Yes, yes, yes.
नत्र त विश्वासीहरूमा है ईर्ष्याको फल, डाहाको फल, यता प्रभु भन्यो फल चाहिँ अर्कै फलाएको छ। अनि कहाँबाट हुन्छ जीवन? हामीले हलोमा हात लाएर पछाडि फर्किने होइन, हामी अगाडि नै हिँड्नुपर्छ।
अगाडि हेर्ने,
आमेन। हामीले प्रभुलाई हेर्नुपर्छ।
प्रभुलाई हेर्नुपर्छ, प्रभुको वचन अनुसार जिउनुपर्छ,
हालेलुया। प्रभुको वचन अनुसार जिउनुपर्छ। आमेन। अनि प्रभुको निम्ति तपाईँहरूमा खडा हुनुपर्छ।
खडा हुनुपर्छ।
Hallelujah, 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 hallelujah.
Hallelujah, hallelujah, hallelujah.
ठुलो ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनुहोस्। एकजना सानो एकजना आमा र छोरी थिएछ अरे। अन्त आमाले चाहिँ भनेछ अरे, आज त कस्तो वचन बाँड्यो पास्टरले पनि, कस्तो वचन बाँड्यो। अनि त्यो सानो नानीले चाहिँ भनेछ अरे, तपाईँले हालेको 5 रुपियाँले चाहिँ कस्तो खालको वचनको अपेक्षा गर्नुभएको भन्यो अरे। नानीले चाहिँ भेटीको कुरा गरेको नि, तपाईँले भेटी चाहिँ 5 रुपियाँ हाल्नुभयो, तपाईँको लागि वचन चाहिँ कस्तो चाहियो भन्यो अरे है। आज अपेक्षा गरे अनुसारकै हुँदैछ नि। आमेन, हालेलुया। कुनै तर हामीले चाहिँ कति हाल्नुभयो, वरदानलाई कति चलाउनु भयो प्रभु जान्नुहुन्छ है। र प्रभुलाई धन्यवाद, मैले सानो जोक्स गरेको। अनि धेरैपल्ट हामी दिने कुरामा पछाडि पर्छौँ, तर लिने कुरामा चाहिँ हामीले आश गर्छौँ, तर दिनेले चाहिँ लिने बाटोलाई तयार गर्छ। आमेन।
आमेन। लिने बाटोलाई तयार गर्छ।
हामी जति प्रभुको लागि दिन्छौँ, जति प्रभुको लागि छर्छौँ नि मेरो प्रियहरू, त्यति नै प्रभुले तपाईँ र मलाई दिनुहुन्छ।
यस, आमेन, हालेलुया।
आमेन। तपाईँ र मलाई त्यति नै प्रभुले दिनुहुन्छ।
त्यति नै दिनुहुन्छ।